यतापट्टि हेर्नु न।
अझै बवाल छ के बवाल। ए लाइन त बाबै कडा रहेछ त, के गर्ने अब? लाइन हेर त एकचोटि,
हजुर दिनभर लाइनमा छ नि।
लाइन हेर्न। हामी चाहिँ एक घन्टादेखि लाइनमा उभिएका छौँ। अब एक घन्टा उभिनु बाँकी छ जस्तो लाग्यो मलाई, किनकि
एक घन्टामा सिद्धे त हुन्थ्यो नि, सिद्धेको
खसी ससी काट्ने प्रोग्राम पनि रहौ।
त्यो बढी चलाउनु ल्याएको मैले।
युवा टोलीहरूलाई के हो त अनि?
उता अगाडिको लाइन देखा नै हुन्छ।
कहाँ देखाउनु, देखिसक्नु भयो ऊ मन्दिरसम्म छ, आधी घन्टाको बाटो छ।
मन्दिर यहाँबाट आधी घन्टा पर छ मन्दिर, होइन?
हिँड्ने पाइला अब हामी सर्दा एकै घन्टा लाग्ने हो त्यति त।
सर एक सौ सर्दैन खोइ यहाँ।
हामी चाहिँ गौरती मन्दिरबाट फर्किँदै गरेको अवस्था छ। फर्किँदाखेरि चाहिँ माहौल यति धेरै राम्रो भइसकेको छ। यहाँको दृश्य एकदमै मनमोहक छ, मनमोहक। सिन्धुपाल्चोक चौताराबाट बाइकमा 10 मिनट लाग्ने यो ठाउँ सिन्धुपाल्चोकको निकै नै प्रसिद्ध ठाउँभित्र पर्दछ। आज नवमीको दिन, नवरात्रि भन्न थाल्यो। आज नवमीको दिन मन्दिर जानु निकै धेरै बाटो अनि यहाँनिरको वन पनि यति नै राम्रो छ क्या, सो सेटिस्फाइङवाला सिन छ। ल हेर्नुहोस् त, यति राम्रो दृश्य मनमोहक दृश्य यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। स्कुल पनि राम्रो छ, तर पढ्ने विद्यार्थी चाहिँ थोरै होला नि, I think.
A bro हिँड्नु हिँड्नु, कता हो त? नजाने।
अब हामी हिमाल पहाडको रमाइलो दृश्यसँग हेलो कपिल नेपाल
अरे हेलो हेलो
राइडर जगराको नेपाल चाहिँ हात हेलो गर्दै हुनुहुन्छ। माहौल दसैँको, ह्याप्पी दसैँ टु my प्यारो प्यारो साथीहरू। हामी फर्किँदैछौँ गौरती भीमेश्वर कि के भीमसेन गौरती भीमेश्वरबाट हामी चौतारा पुग्दैछौँ भने अहिले बाटोमा हामी चाहिँ लास्टमा परेका छौँ। हाम्रा साथीहरूले हामीलाई टपेर अगाडि गइसकेका छन्। हाम्रो पठाउ दाई मुस्कुराउँदै हुनुहुन्छ, जङ्गल पछि चाहिँ यो चाहिँ हाम्रो सिन्धुपाल्चोक चौताराको एकदमै प्रख्यात पार्क जाने बाटो, बुद्ध पार्क। एकदमै बवाल छ।
रोजगार आधी केजी के त्यो उयो ल ल आधी पुग्छ। ल ल ल ल ल आधी।
We are here at Chautara Bazaar. With my Pathao rider. झन्डै डुबा। We are here at mid of Chautara Bazaar. आउँदैछन्। ए भिडी भएर है भाइ। मेरो सुन्दरी भाइ चाहिँ यता हुनुहुन्छ। यता हेर्नुहोस् त सुन्दरी भाइ, तपाईँ किन रुँदै हुनुहुन्छ? सुन्दरी भाइ, सुन्दर हुनुको नि एउटा लिमिट हुन्छ नि। हाम्रो सुन्दरी भाइ चाहिँ सुन्दरको लिमिटलाई पनि त्यागेर थर्मोमिटर फोरेर बाहिर निस्किया हौ चाहिँ। हेर्नुहोस् त, त्यही भएर यति राम्रो, म पनि कम त छैन सानो। हामी चाहिँ सिरबारी आइपुग्यौँ। सिरबारीको नि ल, कस्तो बवाल देखेँ यहाँ त। त्यहाँ ठ्याक्कै भिडियो त एउटा देखिहाल्यो कि। फेरि यता ल्याएँ क्यामेरा लाजर। गौरतीबाट फर्किने क्रममा हामी आरुकोटे आइसकेका छौँ। आरकोटे उताबाट पल्लो डाँडा चाहिँ पौवा हो, युवराज दुलालको सरकारको गाउँ। अनि अब हाम्रो गाउँ चाहिँ यता छ, यता नै खिच्न अरे। हाम्रो दाईहरू पछाडि आउँदै हुनुहुन्छ। Happy birthday to you. अब हाम्रो गाउँ भन्दै चाहिँ म गाउँको पछाडि, त्यो चाहिँ हाम्रो गाउँ नेपाली। यहाँ चाहिँ झारीले मलाई केही गरेन, जुम गर्न चाहिँ सकिनँ मैले। यस्तो अवस्थामा छु म साथीहरू, हेर्नुहोस् न मेरो अवस्था। अब हामी गाउँको बाटो आइसकेका छौँ। गाउँको नि के भन्नु, सहरको भन्दा राम्रो बाटो छ यहाँ सडकमा। के गर्नु, के गाउँ भन्नु। अब यहाँ मैले जुम गरेर देखाउन त सक्दिनँ, यतिकै म भिडियो बनाउँदै जान्छु, तपाईँहरू हेर्दै गर्नुहोला। हाम्रो सानो प्यारो गाउँ नेपाली। त्यहाँ माथि स्कुल डाँडा छ, त्यहाँभन्दा तल घरहरू छ, मन्दिर छ। अनि हामी चाहिँ पसलको मिलन चोकमा गएर बाइक रोक्नेवालामा छौँ, त्यसपछि हेर्दै गर्नुहोला। ह्याप्पी दसैँ साथीहरू, ह्याप्पी दसैँको शुभकामना। माथितिर छुट्टै टोल छ स्कुल डाँडापट्टि, भिडियोमा खिचेको छु। आज चाहिँ अब यहाँ तलतिर मात्रै खिच्न पाएँ मैले, किनकि माथितिर खिच्ने कुनै चान्स छैन।